राजनीतिक रूपमा उथलपुथल भएको बंगलादेशमा त्यहाँको सेनाले छिट्टै नै मोहम्मद युनुसको सरकारलाई सत्ताबाट हटाएर कू गर्ने तयारी गरिरहेको भन्दै सञ्चार माध्यमहरूले खबर प्रकाशित गरेका छन्। बंगलादेशका सेना प्रमुख वकार उज जमानले सोमबार शीर्ष सेना अधिकारीहरूको आपतकालीन बैठक बोलाएको पनि समाचारमा उल्लेख छ। यसले अस्थिरताको अवधिबाट गुज्रिरहेको बंगलादेशमा आगामी दिनहरूमा केही ठूलो घटना हुने हो कि भन्ने संकेत गरेको छ। बंगलादेश सेना प्रमुखले बोलाएको बैठकमा 5 लेफ्टिनेन्ट जनरल, 8 मेजर जनरल, स्वतन्त्र ब्रिगेडका कमान्डिङ अफिसर र सेना मुख्यालयका शीर्ष अधिकारीहरू उपस्थित रहेको इन्डिया टुडेले आफ्नो समाचारमा दावी गरेको छ। गत वर्ष अगस्तमा शेख हसिनाको सरकारलाई अपदस्थ गरेपछि मोहम्मद युनुसको नेतृत्वमा गठित अन्तरिम सरकार सत्तामा छ। यद्यपि बंगलादेशका जनता यो सरकारलाई विश्वास गर्न सकिरहेका छैनन्। बंगलादेशमा अस्थिरताको स्थिति अझै जारी छ। समाचार अनुसार सेनाको आपतकालीन बैठकमा देशमा स्थिरता ल्याउन सेनाको भूमिकाबारे छलफल गरिएको थियो। स्रोतहरूका अनुसार सेनाले या त राष्ट्रपतिलाई देशमा आपतकाल लगाउन दबाब दिन सक्छ वा युनुस सरकार विरुद्ध विद्रोह गरेर आफै सत्ता कब्जा गर्न सक्छ। सेनाले आफ्नो निगरानीमा राष्ट्रिय एकताको सरकार गठन गर्ने बारे विचार गर्न सक्ने पनि भनिएको छ। बंगलादेश सेनाले राजधानी ढाकामा आफ्नो गतिविधि बढाएको कारणले पनि कूको चर्चा तीव्र हुँदै गएको हो। संयुक्त सुरक्षा बलले शुक्रबार बिहानैदेखि विभिन्न स्थानमा गस्ती बढाएको छ र चेक पोइन्ट पनि स्थापना गर्न थालेको छ। बंगलादेशमा हालैका महिनाहरूमा राजनीतिक दल र विद्यार्थी नेताहरूले पनि सेना विरुद्ध आवाज उठाएका छन्। यसकारण सेनाको एक हिस्सा रिसाएको छ र यी प्रदर्शनकारीहरूलाई दबाउने तयारी गरिरहेको छ। विद्रोहको डरका बीच बंगलादेशको अन्तरिम सरकारका सल्लाहकार मोहम्मद युनुस चाँडै चीनको भ्रमणमा जाँदैछन्। यस्तो अवस्थामा सबैको नजर मोहम्मद युनुसको चीन भ्रमणमाथि टिकेको छ।